यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकार निर्माण भएको असार 13 गते 3 महिना पुग्दैछ र यो बीचमा जनता आशा र अपेक्षा लिएर बसेका छन् र त्यो आशा र अपेक्षा पुरा गर्नका निमित्त सरकार आफ्नो ढङ्गबाट लागिरहेको छ भने संसदमा जनप्रतिनिधिहरू पनि लागिरहेको देखिन्छ। साँच्चै के जनताको अपेक्षा अनुसार देश बनाउने दिशामा सरकार लागिरहेको छ? जनप्रतिनिधिहरू संसदमा माथापच्ची के त्यसकै निमित्त गरिरहेका छन् त? आखिर के भइरहेको छ जनताको प्रतिनिधिको थलो संसदभित्र र के गरिरहेको छ त सरकारले? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता सांसद रमेश मल्ल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
के छ, के गर्दै हुनुहुन्छ यहाँहरू अहिले संसदमा? संसद भनेको प्रतिपक्षीहरूको थलो हुनुपर्ने, तथापि सत्तापक्षीहरूको त्यो सङ्ख्याको आधारमा तपाईँहरू त दृश्यमा पनि देखिनुहुन्न। न सरकार, न संसद, न सडक, यस्तो हविगत पनि प्रतिपक्षीहरूको हुँदो रहेछ है। अझ तपाईँ माओवादीहरू भन्नेहरूको हुने रहेछ होइन त? के भयो भन्नुहोस् त।
अब तपाईँले जे कुरा गर्नुभयो, एउटा त यति विशाल जनमत लिएर आएको अहिले सरकार छ, संसदमा सत्ता पक्ष छ, हामीले केही सुविधा त दिन पर्ला नि त उहाँहरूलाई पनि कि यति धेरै ठुलो विशाल जनमत लिएर आएको, जनताका ठुला आकाङ्क्षाको भारी बोकेर आएको, के के न गर्छौँ भनेर नै उहाँहरू संसदमा उपस्थित हुनुभएको छ, सरकार पनि बनाउनु भएको छ। प्रतिपक्ष भनेको सरकार बनेको 2 दिनमै आगो बाल्न थाल्ने पनि हुनु भएन होला। त्यो कारणले हामी रचनात्मक प्रतिपक्षकै भूमिकामा छौँ। सडकको उपस्थिति त अब यदा कदा कुनै घटनाक्रममा त भइराखेकै होला, नत्र भने हामीले फेरि सदनभित्र चाहिँ हामीले सशक्त प्रतिपक्षको रूपमा आफूलाई उपस्थित गराइरहेका छौँ भन्ने मलाई लाग्छ। अब हजुरहरूले कति देख्नुभयो त्यो अर्को कुरा हो, मिडियाको आँखाबाट तपाईँहरूले कति देख्नुभयो।
हामीले देखेनौँ क्या तपाईँहरूको भूमिका, रचनात्मक भूमिका हामीले देखेनौँ।
तर मैले तपाईँलाई भन्ने कुरा यति हो कि यो 3 महिनाको अवधिमा, अब त 3 महिना भन्न पनि मिल्ला, यो 3 महिनाको अवधिमा सरकारको तर्फबाट, आजभन्दा सरकार प्रमुखकै तर्फबाट जे गतिविधिहरू संसदमा भए र मुख्य गरी सत्तारूढ दलका साथीहरूको तर्फबाट संसदमा जे गतिविधि भए ती कुरा चाहिँ गम्भीर र आपत्तिजनक कुराहरू छन्। त्यसैले हामीले यी विषयहरूलाई
ती कुरा छन् भने तपाईँहरू फड्के किनाराको साक्षी भएर किन बस्नुभयो?
हामी साँची छैनौँ, निरन्तर रूपमा हामी निरन्तर रूपमा
तपाईँहरू मूक दर्शक किन रहनुभयो? कुनै समय तपाईँहरू संसद अवरुद्ध गर्ने भन्दै हुनुहुन्थ्यो, अब फेरि संसद सुचारू भइरहेछ।
होइन। यसो हो, केही दिन संसद अवरुद्ध पनि भयो, तर सरकारको संवैधानिक हिसाबले दिएका केही अनिवार्य कार्यसूचीहरू थिए, जस्तै सरकारले नीति कार्यक्रम पेश गर्ने र त्यसलाई पास गर्ने पनि संविधानले नै दिएका केही निश्चित समय अवधिभित्र पुरा गर्न पर्ने अनिवार्य कार्यसूचीहरू थिए। देश सञ्चालन गर्नको निम्ति सरकारले नीति कार्यक्रम पास गर्न पर्ने, बजेट पास गर्न पर्ने सरकारको आफ्नो दायित्व पनि थियो र एउटा संसदको हिसाबले भन्दा हाम्रो पनि संवैधानिक दायित्वको कुरा थियो। त्यो कारणले हामीले जिम्मेवार प्रतिपक्षको रूपमा आफूलाई प्रस्तुत गरेका हौँ। पछिल्लो चरणमा संसद अवरुद्ध गर्दै जाउँ भन्दाखेरि गर्न पनि सकिन्थ्यो होला, तर बजेट पेश गर्ने एउटा निश्चित समय थियो। त्यो कारणले हामीले प्रतिपक्ष पनि जिम्मेवार बन्नपर्छ भन्ने ठान्यौँ र हामीले जिम्मेवार प्रतिपक्षकै रूपमा प्रस्तुत भएका छौँ। यसलाई कमजोरी ठान्नु हुँदैन।
होइन, प्रधानमन्त्रीले आपत्तिजनक कुरा गर्नुभयो भनिराख्नु भएको छ तपाईँले संसदमा। यदि हो भने त्यो संसदबाट रेकर्डबाट हटाउने भन्ने विषय पनि आएको थियो, अथवा त्यसलाई कुन ढङ्गबाट स्पष्ट पार्ने सांसदहरूलाई र जनताहरूलाई भन्ने कुरामा के भइराखेको छ?
आन्दोलनको निरन्तर कार्यसूचीको रूपमा आज बिहानको संसदमा पनि हामीले त्यसरी नै प्रस्तुत भयौँ। हामी दैनिक दिन सदन सुरु हुनुभन्दा पहिले यो विषय प्रवेश गराउँछौँ संसदभित्र।
यो विषय भने कुन चाहिँ विषय, सबैभन्दा आपत्तिजनक विषय भनेको कुन चाहिँ के लागिरहेको छ र यहाँहरूलाई?
मुख्य गरी राष्ट्रियताको सन्दर्भमा देशभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि देश पनि हुँदैन र सबभन्दा माथि देशै हुन्छ र देशका निम्ति संविधान बनाउने हो हामीले।
संविधानभन्दा माथि नै देश हुन्छ भनेको तपाईँले।
त्यसले गर्दा सबैभन्दा ठुलो त देशै हो नि, र देश सञ्चालन गर्नका निम्ति संविधान बनाउने हो।
हो।
त्यसले गर्दाखेरि देशभन्दा ठुलो माथि कोही पनि हुँदैन। मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको कुरा जहाँसम्म छ त्यसका खिलाफमा सम्माननीय प्रधानमन्त्रीले जसरी संसदमा आएर बोल्नुभयो, नेपालले पनि भारतको सीमा मिच्यौँ भनेर जसरी उहाँले मिचेको छ भन्ने कुरालाई संसदको रोस्टमबाट एउटा सिटिङ प्राइम मिनिस्टरले इतिहासमा पहिलोचोटि होला, नेपालको राजनीतिक इतिहासमा, नेपालको संसदीय इतिहासमा पहिलोचोटि सिटिङ प्राइम मिनिस्टरले त्यो लेभलको राष्ट्रघाती अभिव्यक्ति भन्छु म, त्यो अभिव्यक्ति उहाँले संसदमा दिइसकेपछि, रोस्टममा दिइसकेपछि त्यो दिनदेखि निरन्तर रूपमा हामी सङ्घर्षमा छौँ।
माननीयज्यूहरूले ताली ठोक्नु भएको छ त, पर टेबल ठोक्नु भएको छ त्यहाँ होइन?
होइन, त्यो कुरा त त्योभन्दा लज्जाजनक कुरा त केही पनि हुनै सक्दैन।
त्यही त, यदि लज्जाजनक हो भने तपाईँहरूको मुखदर्शकताको त्यसको अर्थ के? तपाईँहरूको यो मौन समर्थनको अर्थ के?
हामी मुखदर्शक छैनौँ, हामी कुनै मौनता पनि छादेका छैनौँ।
तपाईँहरूको यो तपाईँहरू जसरी डराइराख्नु भएको छ नि, कसका लागि डराइरहनु भएको छ?
त्यस्तो कुरा होइन,
जनताको लागि डराए कि तपाईँहरू राष्ट्रको लागि डराइदिए कि होइन? तपाईँहरूले औपचारिक अनौपचारिक रूपमा पनि तपाईँहरूले सोध्नु भयो होला प्रधानमन्त्रीको अभिव्यक्ति के हो, उहाँका निकटस्थहरूलाई सोध्नु भएको होला, यो टङ स्लिप हो कि समझदारी अथवा त्यो बुझाइमा कमी भएर आएको अभिव्यक्ति हो कि साँच्चैको एउटा प्लान अभिव्यक्ति हो?
हामी डराएका छैनौँ। तपाईँले
केही त पत्तो पाउनु भयो होला नि त अहिलेसम्म तपाईँहरूले।
होइन, आजका दिनसम्म हामीले भनिरहेका छौँ कि प्राइम मिनिस्टर जसरी त्यहाँ संसदभित्र प्रकट भएर हामीलाई प्रश्न सोध मलाई भनेर उहाँ मञ्चमा पुग्नुभयो रोस्टममा, र प्रतिपक्षीहरूले संसदमा भएको जो प्रतिनिधि सभा नियमावली छ त्यो नियमावलीप्रति उहाँको ध्यान आकर्षण गराउँदा गराउँदै पनि हामीले के ठान्यौँ भने ए प्रतिपक्ष त प्रश्नै सोध्न नसक्ने रहेछ भन्ने नहोस् भन्नका लागि प्रतिपक्षले प्रश्न सोधेको हो। र त्यसको उत्तर दिने क्रममा उहाँले जे गल्ती गम्भीर ढङ्गले गर्नुभयो, हामीलाई के लागेको थियो भने त्यो टङ स्लिप नै होला, त्यो कुरा उहाँ सच्याउनका निम्ति संसदमा उपस्थित हुनुहुन्छ होला, उहाँ उपस्थित हुनै नसक्ने स्थिति रहेछ, संसदमा मुखै देखाउन नसक्ने अवस्थामा पुग्नु भएको छ रहेछ भने पनि अरू कोही माध्यमबाटै भए पनि लेखेर पठाउनु पर्छ हुन्छ होला, त्यसलाई माफी मागेर फिर्ता लिने कुरा गर्नुहुन्छ होला र सम्मान्य सभामुखले रुलिङ गरेर त्यसलाई रेकर्डबाट हटाउनुहुन्छ होला भन्ने हामीले ठानेका थियौँ। तर दुःखद कुरा के हो भने उहाँ संसदमा आउनै नचाहने, त्यसलाई फिर्ता लिनै नचाहने र सामान्य सभामुखले पनि त्यसका लागि रुलिङ गर्न डराउने जुन खालको स्थिति हामीले देखिरहेका छौँ, यसबाट हामी प्रष्ट के भन्न सक्छौँ भनेर कतिपय इन्फर्मल कुराहरूमा उहाँहरूका निकटस्थहरूको कुरा के सुनिन्छ भने यो त प्लान वेमा गरिएको हो भन्ने कुरा सुनिन्छ।
ए
यो कोणबाट हेर्दा हामी के देख्छौँ भने यो झन् गम्भीर विषय छ, त्यति सामान्य कुरा छैन। उहाँले राखेका कुरा यसो हेर्दा आशय के होला भन्ने लाग्दाखेरि भने त तिमीले पनि मिचेका हौ, हामीले पनि मिचेका हौँ, टेबलमा बसेर हिसाब बराबर भन्ने खालको नियत पो हो कि यो भन्दा त योभन्दा गम्भीर राष्ट्रघात अरू केही हुन सक्दछ। त्यसैले यो गम्भीर राष्ट्रघात प्राइम मिनिस्टरको लेभलबाट भइरहेको छ, यो कुरा मान्न सकिँदैन भन्ने हाम्रो कुरा हो, नम्बर एक। नम्बर दुई, उहाँहरूले गरेको अर्को संवैधानिक त्रुटि के हो भने उहाँहरूले प्रतिनिधि सभाको नियमावली जति बेला उहाँले बलपूर्वक विरोध विपक्षीहरूको विरोधका बावजुद हामीले छलफल गरिरहेका छौँ कि तपाईँले गल्ती गर्नुभएको छ, यसो नगर्नुहोस्, तर उहाँहरूले बलपूर्वक पास गर्नुभयो। त्यसमा व्यवस्था के गरिएको छ भने दुईवटा कुरा उहाँहरूले पहिलाको प्रतिनिधि सभा नियमावलीमा संशोधन गरेर लिएर आउनुभयो र त्यो पेस गर्नुभयो। हामीले भन्यौँ पहिलो कुरा यो संविधानसँग किन बाजियो भने संविधान संशोधनको मुद्दा उहाँले के ल्याउनु भयो भने संविधानले प्रष्ट रूपमा हामीलाई के भन्छ भने संविधान संशोधन गर्नका निम्ति प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुईटै सभाको स्पष्ट छुट्टा छुट्टै 2/3 चाहिन्छ भनेर भनेको छ। तर उहाँहरूले संविधानका खिलाफमा के लिएर आउनुभयो भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको मौजुदा सङ्ख्याको 2/3 भनेर लिएर आउनुभयो। त्यसमा ठुलो उहाँहरूले मिस्टेक गर्नुभएको छ र त्यति भयो भने सभामुखले प्रतिनिधि सभाको सभामुखले प्रमाणित गरेर राष्ट्रपति कहाँ पठाउने भनेर लिएर आउनुभएको छ, त्यो संविधानका विरुद्धमा छ। र दोस्रो कुरा के गर्नुभयो उहाँहरूले भने प्रचलित कानुनभन्दा संविधान के अरे प्रतिनिधि सभा सञ्चालन नियमावली माथि छ भन्ने कुरा लिएर आउनुभयो। र त्यसो गर्दा के त भन्दा प्रचलित कानुनले दोषी के अरे कानुन अनुसार कोही मान्छे छानबिनको क्रममा छ अथवा अभियोजनको क्रममा छ भने त्यो मान्छेलाई निलम्बन नगर्ने व्यवस्था गर्नु उहाँले। प्रतिनिधि सभाको सदस्य कोही छ भने विगतका दिनमा निलम्बन हुने जो व्यवस्था थियो त्यसलाई नगर्ने गरेर केही अमुक नेताहरूलाई बचाउने उद्देश्यले उहाँहरूले जबरजस्ती उहाँहरूको 2/3 बलमा, बहुमतको बलमा उहाँहरूले त्यो नियमावली पास गर्नुभयो। यसबाट पनि प्रष्ट कुरा के देखिन्छ भने उहाँहरूलाई मौजुदा कानुन, मुलुकको मौजुदा कानुन,
यो त न्यायिक पुनरावलोकन हुँदाखेरि सर्वोच्चले सिधै उल्टाइदिन्छ नि। यदि यो हो भने त तपाईँहरू संविधानभन्दा माथि नियमावली राखेर कानुन र ऐनभन्दा माथि नियमावली राख्ने भनेको सामान्य एउटा बच्चा, एउटा कानुन पढ्ने अथवा एउटा समाजशास्त्र पढ्ने, राजनीतिशास्त्र पढ्नेले पनि अब यदि यो हो भने यसमा तपाईँहरूले धेरै माथापछि गर्नै पर्दैन, यो सर्वोच्चले उल्टाउने सामान्य विषय हो।
त्यो हामीले यही कुरा भन्यौँ। हामीले संसदमा
यो त न्यायिक पुनरावलोकन जान्छ।
यो कुरा त हामीले यो कुरा भनि नै सकेका छौँ।
किनभने
कोही न कोही कानुनको विद्यार्थी कोर्टमा पुग्छ नै, पुग्नै पर्छ, किनभने आम नागरिकभन्दा सांसदहरूलाई माथि राख्न जो खोजियो होइन, अहिले म त आम नागरिकभन्दा माथि भएको छु अहिले, किनभने उहाँहरूले त्यस्तो नियम बनाउनु भएको छ जुन कुरा सरासर गलत छ। त्यसैले हामीले यो कुरा गलत हो भन्यौँ, त्यसको विरोध गर्दै थियौँ। प्राइम मिनिस्टर आएर अर्को विषय हालेर जानुभयो, राष्ट्रियतामाथि गम्भीर आघात पर्ने काम गर्नुभयो र त्यसपछि हामी त्यसको विरुद्धमा छौँ।
त्यतातिर अल्झिरहनु भएको छ तपाईँहरू। यो विषय अहिले ओझलमा पर्यो होइन।
त्यसैले मेरो कुरा के हो भने एकातिर संविधानमाथि प्रहार भइरहेको छ, अर्कोतिर सिङ्गो राष्ट्रियतामाथि प्रहार भएको छ, त्यो पनि सरकारबाट भएको छ, दुई तिहाईबाट भएको छ, बहुमतबाट भएको छ। त्यसैले यो कुराभन्दा ठुलो अरू केही पनि कुरा हुन सक्दैन। र अर्कोतिर तपाईँ हेर्नुहुन्छ भने सडकमा भुइँ मान्छेहरू जो वास्तवमा सबैभन्दा विपन्न नागरिक छन् त्यो नागरिकमाथि प्रहार भइरहेको छ। यो जनाधिकारमाथि पनि प्रहार हुने, संवैधानिक व्यवस्थामाथि पनि प्रहार हुने र राष्ट्रियतामाथि, राष्ट्र राष्ट्रियतामाथि प्रहार हुने खालको स्थिति जो देखियो, बहुमतको दम्बमा उहाँहरूले संवेदनशील ठाउँहरूमाथि प्रहार गर्न जब सुरु गर्नुभएको छ मुलुकमा, यो कोर्स सही दिशामा गइरहेको छैन, उहाँहरूको दुई तिहाई सही दिशामा गइरहेको छैन, उहाँहरूको बहुमत सही दिशामा गइरहेको छैन भन्ने कुरा यो 3 महिनाभित्र हामी प्रष्ट भन्न सक्ने स्थितिमा छौँ।
तर पछिल्लो झन्डै 3 दशक त तपाईँहरूले हालिमुहाली गर्नुभयो हो नि त, होइन? यस्तै गरे हो नि त, काङ्ग्रेस एमाले माओवादी मिलेर यो देशलाई बस्नै नहुने बनाएको। 1500 2000 3000 भन्दा बढी मान्छेहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी न बाध्य, दिनको 3-4वटा हाम्रा नागरिकहरू सबमा प्याक भएर आउने अवस्थाको सिर्जना तपाईँहरूले गरेको हो। त्यसका निमित्त भुइँ मान्छेका लागि राजनीति गर्छु भन्दै तपाईँहरूले यो राजनीतिलाई, भुइँ मान्छेको प्रति गरिने राजनीतिलाई विद्रूप बनाएको, तमाम विकृति सबै राजनीतिमा भित्राउने तपाईँहरू नै सूत्रधार हो।
यो कुरामा सुशीलजी, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने म
अनि अहिले भन्ने तपाईँहरूलाई नैतिक अधिकार छ रमेशजी?
यो कुरा तपाईँले यो कुरा भन्दै गर्दा म कतिपय सन्दर्भमा एउटा विगतका दिनहरूमा सरकारको नजिक भएर, यो कुनै प्रणालीको नजिक भएर जिम्मेवारीमा बसेर पनि काम गरेको हुनाले कैयौँ सन्दर्भमा म माफी पनि माग्छु कि ती सन्दर्भको लागि। तर म एउटा कुरा के भन्न चाहन्छु भने सत्य कुरा के हो भने मुलुक 250 वर्ष सामन्ती राजाहरूको हातमा भयो हो, तपाईँ हामी सबैले यो कुरालाई स्वीकार गर्न सक्छौँ। र हामी 2048 साल 46 सालको राजनीतिक परिवर्तनपछि बल्ल मान्छे खुला बजारतिर गयो र राजनीतिमा पनि केही न केही खुलापन सुरुवात भयो। तर जब हामी संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रभित्र रहेर मुलुकको सर्वोत्तम हित हुँदैन भनेर माओवादीले हतियार उठाएको हो, भुइँ मान्छेको हितको निम्ति भनेर 2062-63 को जनआन्दोलनसँगै वृहत शान्ति सम्झौता लगायतको जुन गणतन्त्रको कोर्समा मुलुक आएको छ त्यो आएको भनेको अब 10 वर्ष संविधान निर्माणको क्रममा बिते र पछिल्ला 10 वर्ष भनेको संविधान कार्यान्वयनको चरणमा बिते। त्यसो गर्दा यो 20 वर्ष हो। तपाईँले भन्नुहुन्छ भने यो 20 वर्षको जिम्मा दिनुहोस् हामीलाई, हामी छलफल गर्छौँ। अहिलेसम्म इतिहासका यति लामो कालखण्डमा नभएका कामहरू यो 20 वर्षमा कति भए कति भएनन्, सुशासनको क्षेत्रमा हामीले कति काम गर्न सक्यौँ गर्न सकेनौँ, यसको समीक्षा गरौँ। तपाईँ 2064 सालमा तपाईँ आउनुहोस्, एकचोटि हेर्नुहोस्, तपाईँ हेर्नु
धेरै मल्लजी, धेरै बुद्धि खियाउनै पर्दैन भने सरर नेपालको राजनीति हेर्ने हो भने सिंहावलोकन गरौँ न। 46-47 को प्रजातन्त्रको जुन परिस्थितिले जन्माएको अवस्थाले माओवादी जन्मायो भन्ने हो भने माओवादी मूलधारे राजनीतिमा आइसकेपछि तपाईँहरूले जन्माएको विकृतिले भाद्र 23 जन्मायो र अहिलेको यो राजनीतिक परिस्थिति जन्मायो।
तपाईँ एउटा कुरा म कुरा प्रष्ट के भन्छु होइन, यो विषयमा म एउटा कुरा जिम्मा लिन तयार छु।
अब यसमा चाहिँ किन बढी माथापछि गर्नु तपाईँहरूमा?
त्यो जिम्मा लिन के तयार छु भने 2064 सालमा जुन जनमत माओवादीप्रति जुन विश्वासका साथ आयो त्यसलाई टिकाउन नसक्नु, माओवादीको आन्तरिक व्यवस्थापनका समस्याले गर्दा पार्टी फुट्दै जानु, त्योप्रति जनताको अविश्वासको स्थिति सिर्जना भएर 2070 सालमा माओवादी जुन स्थितिमा पुग्यो त्यसको एउटा परिणाम पनि हो अस्तिको त्यो जेनजी विद्रोह भन्दछु म। यो कुरा मैले मान्न तयार छु। दोस्रो कुरा 2074 सालमा वाम गठबन्धन बनाइसकेपछि नेपालका कम्युनिस्ट पार्टीहरू सबै एक ठाउँमा आइसकेपछि करिब 2/3 आज यो रासोपाले जो प्राप्त गरेको छ त्यही जनमत प्राप्त गरेको नेपालका कम्युनिस्टहरूलाई दिएकै हो जनताले।
अनि
त्यति धेरै ठुलो अवसर प्राप्त हुँदाखेरि पनि हामी आन्तरिक मासापच्चीमै गएर हाम्रा आन्तरिक हिसाब किताब नमिल्दाखेरि 3 वर्ष पनि त्यसलाई टिकाउन नसक्दा त्यसको दुष्परिणामको रूपमा आजको परिस्थिति आइपुगेको हो भन्ने कुरालाई मैले सहज स्वीकार गर्न तयार छु।
तपाईँहरूका लागि दुष्परिणाम, आम जनता र राष्ट्रको लागि चाहिँ सुपरिणाम।
होइन, त्यसको निम्ति
किनभने विगतका ती राजनीतिका नाममा विकृति भित्राउनेहरू सिद्धे, तपाईँहरूको त सिद्धियो नि त राजनीति। अब सन्दर्भ सिद्धियो, विसर्जन हुँदैछ, कम्युनिस्ट भन्नेहरू विघटनतर्फ जाँदैछ, तपाईँहरू कम्युनिस्ट आन्दोलन भन्नुहुन्छ, सिद्ध्याइदिनु भयो त इतिहासमा त हेर्नुहोस् त।
त्यस्तो कुरा होइन। देशका निम्ति तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने फेरि देशका निम्ति सुपरिणाम यो होइन। तपाईँले यति कुरा यति निष्कर्ष ननिकाल्नु होइन।
अनि जनताको यत्रो अभिमतलाई अपमान गर्ने तपाईँ मान्यज्यू।
जनताको मतप्रति हामीले अपमान गरेका छैनौँ, हामीले आजको जनमतप्रति त सम्मानै गरेका छौँ, राम्रो गर्नुहोस् भनेका छौँ नि।
अनि त
जनताको अहिलेको अभिमत भनेको पुराना दलहरूप्रति
अनि तपाईँहरू राम्रो गर्नै दिनुहुन्न, संसदमा न्यु खोजिराख्नु भएको छ।
राम्रो गर्ने भनेको यो देश हामीले अरू कसैलाई मिचिराखेका छौँ भन्दै हिँड्ने, त्यसपछि संविधानभन्दा आफूलाई कानुनभन्दा माथि बनाउन बहुमतको कारणले छ भनेर हामीसँग जे पनि गर्दै हिँड्ने कुरालाई हामीले त्यो सबै कुरा राम्रो हो, त्यो तपाईँले राम्रो थपडी मारिदिनु पर्ने हो संसदभित्र बसेर।
अनि तपाईँले थपडी नमारे के फरक पर्छ? उहाँहरूसँग 2/3 छ, जानुहुन्छ पेलेर, जनताले दिएको छ अभिमत।
हिजो कुनै दिन काङ्ग्रेस र एमालेसँग 2/3 थियो, जति बेला प्रचण्डलाई
उनीहरूले नराम्रोको लागि पेलेका थिए, अब यहाँ नयाँहरूले नयाँ राम्रोको लागि पेल्लान् होला नि त, जनताले त्यही विश्वास गरेका छन्।
अनि उहाँहरूले राम्रोको लागि पेलिराख्नु भएको छ।
अनि
आज राष्ट्रघाती अभिव्यक्ति प्रधानमन्त्रीले दिँदै गर्दा आज अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत के छ?
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता सांसद रमेश मल्लसँग। ल, त्यसो भए संसदमा चाहिँ के भइराखेको छ, तपाईँहरू के गरिरहनु भएको छ है? के यस्तो रमाइलो गरिरहनु भएको छ?
होइन, मैले अगाडि पनि भनिसकेँ, संसदमा एउटा जिम्मेवार प्रतिपक्षको रूपमा गर्नुपर्ने काम नै हामीले गरिरहेका छौँ।
खै जनताका जनजीविकाका प्रश्नहरू उठ्नु पर्थ्यो,
मैले अगाडि भनिसकेँ, हजुर, सबै विषय उठिराखेकै छन्। हामीले
खै कहाँ हुने? तेलको मूल्य बढेर कहाँ पुगेको छ अवस्था? अहिलेको सामान्य कुरा गरौँ न, अहिले आँपको सिजन, आँप किनेर खान हुँदैन भनेर अहिले भनिरहेका छन् वैज्ञानिकहरू। त्यो विषयमा सामान्य एउटा विषय पनि उठ्दैन।
उठेको छ, होइन उठेको छ।
यो के भइराखेको छ? विषादी रहित फलफुल खान पाउने अधिकार, विषादी रहित तरकारी खान पाउने अधिकार सुनिश्चित गर्नका निम्ति न प्रतिपक्ष बोल्छ।
तपाईँ त्यति
मैले एउटा सामान्य उदाहरण मात्रै दिएको छ क्या।
होइन होइन यो विषय उठेको छ। मैले तपाईँलाई भने खाद्य
अब सरकार ठुलो कुरो गर्छ, सरकार के भन्छ, ल यति भन्दा फी नलिनु भन्छ निजी विद्यालयलाई, मजाले फी उठाइरहेका छन्, को बोल्ने, अभिभावक तिर्न बाध्य छन् उनीहरू। मैले सामान्य सामान्य कुरा गरिरहेको छु कि हुन त राष्ट्र बनाउने ठुल्ठुलो छलाङ हान्ने भन्दा बाहेक कुरा गर्नुहुन्न क्यारे। हाम्रो सामान्य सामान्य जनजीविकाको प्रश्नमा जनतालाई खोइ को छ अभिभावक भने क्या यतिखेर?
सदनमा प्रतिपक्षको तर्फबाट कुरा निरन्तर उठिरहेको छ। तपाईँले यति कुरा हो कि सदनमा प्रतिपक्षको सङ्ख्याले गर्दा थोरै मान्छे बोले होला नि, त्यो अर्को कुरा हो। सत्तापक्षकै सांसदहरू अलि बढी बोल्नुभएको होला सङ्ख्याको कारणले, त्यो अर्कै कुरा
प्रतिपक्षको प्रमुख सचेतक उठेर भन्नुहुन्छ, लौ सभामुखज्यू तपाईँ प्रवेश गर्दा दुईटा मन्त्री उठेन नियमावती।
होइन, त्यो पनि काम हो।
अर्को एउटा सांसदज्यू उठेर भन्नुहुन्छ, लौ मैले यसो गरेँ अब चाहिँ यो यस्तो हुँदैछ।
होइन होइन त्यस्तो कुरा त्यो पनि काम हो, होइन त्यो पनि काम हो,
यस्तो किन हेर्न पर्यो जनताले? के होइन, काम त हो, तर जनताले हेर्न मन छैन भने कोही आउँदा उठुन् कि सुतुन् मतलब होइन, काम हुनु पर्यो जनताको लागि फटाफट।
होइन होइन दुईटा कुरा हो।
यो शक्ति के का लागि? यो दुई झन्डै दुई तिहाई के का लागि?
प्रोसेस पनि हो। लोकतन्त्र भनेको त प्रक्रिया पनि त हो नि।
होइन, प्रक्रिया मिलाउँदै गर्नुहोस् तपाईँहरू, परिणाम चाहियो भने परिणाम जनतालाई चाहियो क्या।
लोकतन्त्र प्रक्रिया पनि हो, लोकतन्त्र परिणाम पनि हो। हामीले परिणामको कुरा पनि गरिरहेका छौँ र प्रक्रियाको कुरा पनि गरिरहेका छौँ। मैले सम्झाउन मात्र खोजेको तपाईँलाई। र जस्तै तपाईँको कुरा, जस्तै इलामका हामीले 63वटा चिया उद्योगहरू बन्द भए, हजारौँ किसानहरू अहिले मजदुरहरू आज उहाँहरू रोजगारीबाट बाहिर निस्किनु भएको छ र अब त्यत्रो किसानहरूको उत्पादन करिब करिब नष्ट हुने स्थिति भनौँ न, समयमा त्यो चिया नटिप्दाखेरि 2 दिन 3 दिन मात्रै ढिला हुँदाखेरि पनि त्यसको मूल्य धेरै नै अवमूल्यन हुने स्थिति हुँदो रहेछ। त्यो एउटा गम्भीर स्थिति छ। त्यो कारण भनेको इन्डियासँगको नेपाल सरकार र इन्डिया सरकारको बिचको संवाद सरकारको तर्फबाट सही ढङ्गले हुन नसक्दाखेरिको समस्या हो। अहिले त्यो समस्या फेरि झापामा पनि सरेको छ। हिजो अस्तिदेखि झापाका पनि उद्योगहरू बन्द हुने स्थितिमा पुगेका छन्। यो सामान्य कुरा होइन। नेपालबाट निर्यात हुने भनेको सबैभन्दा ठुलो उत्पादन भनेको हाम्रो चिया नै हो, त्यो पनि आज यो स्थितिमा पुगेको छ। वास्तवमा भन्नुहुन्छ भने आज prime minister to prime minister कुरा गरेर, डाइरेक्ट कुरा गरेर समस्याको हल गर्नुपर्ने स्थिति हो अहिले, होइन। अरू तलका संयन्त्रहरूले काम गर्दा भएन भने सिधै राजनीतिक तहमा छलफल आउन पर्दथ्यो, तर आज त्यो हुन सकेन। परराष्ट्र मन्त्री जानुभयो, अरू एजेन्डामा कुरा गरेर आउनुभयो, तर आज परराष्ट्र मन्त्री स्तरमा पनि यो छलफल हुन सकेन। परराष्ट्र मन्त्रीलाई हामीले संसदमा प्रश्न सोध्यौँ, परराष्ट्र मन्त्रीज्यू तपाईँ के गरेर राख्नु भएको छ? उहाँले के भन्नुहुन्छ भने यो मेरो मन्त्रालयको कार्यक्षेत्रको कुरा होइन, यो कृषि मन्त्रालयको कुरा हो भनेर उहाँ पन्छिनुभयो। यति गम्भीर छ परिस्थिति। यो कुरा नउठाएको होइन, तर सरकार नाजफाफ छ, सरकारले सही ढङ्गले त्यसको जवाफ दिँदैन, समस्या त्यो छ।
होइन, तपाईँहरूको चस्माबाट हेर्दा चाहिँ सरकारले अहिले के गरिरहेछ? आम जनताले त सरकारले राम्रो गरिरहेको छ भन्ने नै धेरै देखिन्छ, सरकारले राम्रो गर्ला भनेर देखिन्छ।
राम्रो गरेको छ भने मैले भनिहालेँ त, यत्रो चिया नष्ट भइसक्यो,
तपाईँहरूको यो पूर्वाग्रही चस्मा
चस्मा निकालिदिउँ, त्यसो चुप लाएर बसौँ, चुप लाएर बस।
निकालेर चुप लाग्ने, अब चुप लाग्ने त हो नि, अहिले जनताले चुप लाग्यो भने हो। प्रतिपक्षकै तपाईँहरूलाई 8 प्रत्यक्ष 9 समानुपातिक, जम्मा 17 होइन तपाईँहरूको, होइन
ए त्यत्रो चिया, त्यत्रो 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 चिया नष्ट हुँदाखेरि पनि चुप लाग्ने? तपाईँ एकातिर कहाँ छस् त किन सुत्या छस् भन्नुहुन्छ, अर्कोतिर बोल्दाखेरि चुप लाग भनेको छ जनताले, किन चुप लागिनस् भनिराख्नु भएको छ।
होइन, बोल्दाखेरि प्रभावकारी ढङ्गबाट समस्या समाधान हुने गरी बोल्नु पर्यो भने तपाईँहरू एक त मैले तपाईँहरूलाई लगाएको अहिलेको आरोप भनेको तपाईँहरू व्यक्तिगत रूपमा
तपाईँकै डबल स्ट्यान्ड भयो नि त यो त। समस्या समाधान गर्ने भने के हो? के माननीय अमरेश सिंहले जस्तो पहिलाको संसदमा कपडा खोले जस्तो गरी खोल्न पर्ने हामीले? अब
होइन, जे गर्न जेसुकै खोल्नुहोस् समस्या समाधान हुनु पर्यो।
हामीले त्योभन्दा अरू त सबै गरिसक्यौँ, गरिरहेका छौँ,
खोल्नुहोस् कि बन्द गर्नुहोस्, जे गर्नुहोस्, तपाईँ पनि उत्तिकै सांसद हो, त्यहाँ एउटा सत्तापक्षको सांसद जति शक्ति हो सबै सांसदको, के गरी हुन्छ जनताको समस्या? हामी सत्तापक्षलाई पनि सोधिरहेका छौँ। हुन त सत्तापक्षका सांसदहरूलाई नबोल्ने भन्ने छ अरे, माथिको निर्देशन बोल्दैनौँ हामी भन्नुहुन्छ, बोल्दिनँ भन्नुहुन्छ है, बिचरा हुनुहुन्छ।
तर गाह्रो छ सत्ता पक्षका साथीहरू संसदभित्र वास्तवमा त्यो प्राइम मिनिस्टर तपाईँलाई हेर्नुहोस्, मेरो अनुभूतिको कुरा गर्नु छ भने प्राइम मिनिस्टरले जे बोल्नुभयो नि त्यसपछि उहाँहरू यति धेरै नै डिफेन्सिभ हुनुभएको छ कि धेरै नै डिफेन्सिभ। पहिला अलिकति सवाल जफाफ पनि गर्नुहुन्थ्यो, अलि संसद तातो हुन्थ्यो, अलिकति प्रतिपक्षी सत्तापक्षी छै संसदमा भने जस्तो स्थिति हुन्थ्यो, तर त्यसपछि साथीहरू धेरै नै डोमिनेट हुनुभएको छ।
अहिले सत्तापक्ष गायब छैन,
वास्तवमा त्यो हुनु हुँदैन।
सत्तापक्ष नै छैन, प्रतिपक्षीहरू हाबी भयो अहिलेको संसदमा।
कम्तीमा सत्तापक्षका साथीहरूले हामी खबरदारी गर्ने ठाउँमा खबरदारी गर्छौँ, जिउँदैछौँ, यहीँ छौँ, गलत भएपछि सरकारले गलत गरे गलत भयो भन्न सक्छौँ भनेर कम्तीमा भन्न सक्न पर्थ्यो।
जागिर जाँदैन, आफ्नो पद जाँदैन।
कसरी छ? जनताले चुनेर पठाएको हो नि बाबा उहाँहरूलाई।
ल अब मैले भनेको अपेक्षा गरेको पद भनेको मन्त्रीको लाइनमा छन् सबै, अनि जान्न त्यो पालो पालो किन छ मन्त्री त फेरिएला नि त, त्यहाँ पनि त हेरिएला, अहिलेको कार्य सम्पादन हेरिएला, त्यस कारणले होला नि त भनेको।
कसरी मन्त्री पाउनुहुन्छ उहाँहरूले? 3 वर्षसम्म त उहाँ तलमाथि गर्दै नगर्ने कुरा छ नि, कसरी पाउनुहुन्छ उहाँहरूले?
उहाँहरू सबैलाई अपेक्षा छ कि मैले अहिले बालेनको अलिकता चाकरी गरिदिएँ भने तपाईँहरूले सिकाएर राजनीतिक संस्कार हो।
नै ठिकै छ नै। अनि त्यही भयो भनेपछि उहाँहरू नयाँ कसरी हुनुभयो त भने क्या?
ल फेरि अब त्यो तपाईँहरूले त्यत्रो युद्ध गरेर सिकाएको त्यही रहेछ, त्यत्रो राजनीति गरेर सिकाएको त्यही रहेछ, अनि त्यही त रहेछ त होइन।
उहाँहरू फरक हुनुभयो कसरी? कसरी हुन्छ त्यो? हामीले त बोल्या हो, हाम्रा साथीहरूले
तपाईँहरू हिजो सत्ता पक्षमा हुँदा नि त्यही गर्नुहुन्थ्यो, अहिले यसले पनि त्यही गर्यो।
विगतमा सत्ता पक्षमा सत्ता
यदि तपाईँको आरोप सत्य हो भने भनेको मैले, उहाँहरूको दाबी त त्यस्तो छैन, हामी राम्रो काम गरिरहेका छौँ, कायापलट गर्छौँ, कायाकल्प हुन्छ मुलुकको, मेटामर्फोसिस हुन्छ भनिरहनु भएको छ उहाँहरू।
त्यो त राम्रो शुभकामनै छ त, त्यो त राम्रो गर्नुहोस् त भनेका छौँ त, हामीले कहाँ नगर्नुहोस् भनेका छौँ र? भयो राम्रो, तर अहिले जे देखिरहेको छ त्यसबाट हेर्दा यो राम्रो सन्देश सनक त देखिँदैन। यति बचकानापन देखिन्छ राजनीतिक नेतृत्व, यति बचकाना
नभए नि हुन्थ्यो, यस्तै बसकना गरेर सिद्धिए नि हुन्थ्यो भन्ने तपाईँहरूको भित्री कुरो छ नि त फेरि होइन।
छैन छैन छैन। पटक पटक जनताले धोका खानु हुँदैन। हामी जुनसुकै साइजका हौँ, हामी माटोमै मिसियौँ, केही ठुलो कुरो छैन, तर देश बन्नुपर्छ। देशभन्दा माथि त कोही पार्टी हुँदैन।
ल यो देश त तपाईँहरूले पनि बनाउन खोज्या हो नि है, युद्ध नि गरे हो, राजनीति नि गरे हो, झन्डै झन्डै होइन कसरी भने तपाईँहरूले।
नजिस्किनुहोस् न भने क्या, बनाउने हो नि।
अनि त्यतिखेर चाहिँ अहिलेसम्म
कस्तो कुरा गर्नुहुन्छ भने हामी जति छौँ बनाउने भनेर लागेका छौँ।
ए मल्लजी सुन्नु न भने तपाईँ देश बनाउने नाममा माओवादीले जस्तो पछिल्लो समय यो देशको यो समाजमा यति मूल्य चुकाउने अर्को दलै छैन भने तपाईँहरूले यत्रो 10 वर्ष युद्धमा जति मूल्य चुकाउनु भएको छ र त्योभन्दा पछाडिको राजनीतिक परिस्थितिमा जति मूल्य चुकाउनु भएको छ त्यो मूल्यको खै दिएको भने त्यो भ्यालु किन नदिएको जनतालाई?
आज पनि बनाउने हो, आज पनि गर्ने हो, गर्ने हो, तर जुन यो कुरा
अनि मैले तपाईँ
त्यसको लागि माफी माग्छु, जनतासँग पटक पटक माफी मागिरहेको छु मैले त, त्यसको लागि सकेनौँ। हाम्रो आन्तरिक
अब देश चाहिँ किन बन्द रहन्छ त?
हामी गलत हुँदा, हामीले गलत निर्णय गर्दा
जनयुद्ध गरेर नै बन्द रहन्छ देश। के निर्णय गर्नुभयो तपाईँहरूले गलत निर्णय?
64मा त्यत्रो शक्तिमा भएको 67मा फुट्यौँ, एक ठाउँमा भएनौँ। आज 14-15वटा टुक्रामा छौँ। कोही साथी पूर्व हिँडेको छ, कोही साथी पश्चिम छ, कोही उकालो लागेको छ, कोही ओह्रालो लागिरहेको छ, कोही एक ठाउँमा छैनौँ। माओवादी आन्दोलनबाट हजारौँ साथीहरू बलिदान गरेर आएको हामी छोड, त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो कुरा चाहिँ नगर्नुहोस्।
छोडिदिनुहोस् त्यसो भए राजनीति, तपाईँहरू छोडिदिनुहोस् तपाईँहरू राजनीति, गेरु वस्त्र धारण गर्नुहोस्, कमण्डलु पाइन्छ बजारमा, किन्नुहोस्, जानुहोस् जोगी भएर। अनि के हो त?
हामी त गर्छौँ भनेर उभिरहेका छौँ। मैले भन्न खोजेको यति मात्रै हो कि आज हामीले जे गऱ्यौँ त्यसको परिणाम जनताले दण्डित गरेको हामीलाई। म निरन्तर रूपमा फेरि पनि भनिरहेको छु, सबै साथीहरूलाई अपिल गरिरहेको छु, कम्तीमा साथीहरू राजनीति गर्दिनँ भन्ने साथीहरू छौँ भने तपाईँले भने जस्तो कमण्डलु बोक्न तयार हौँ, गर्छौँ भन्ने साथी छौँ र कतै अलिकति शरीरमा अझै पनि रातो रगत बगिरहेको छ भने कम्तीमा एक ठाउँमा उभिएर अपिल गरौँ, विगतमा गल्ती गऱ्यौँ, हामी अगाडि बढ्दैछौँ भन्न तयार हौँ भनिरहेको छु मैले त पटक पटक।
किन फेरि भविष्यमा गल्ती गर्नका निमित्त, शक्ति सञ्चय गर्नका निमित्त एक ठाउँ उभिने? अब के का लागि उभिने?
त्यसको मतलब तपाईँले भन्न खोजेको सधैँका लागि बिदा हुनुपर्छ भन्न खोज्नुभयो?
तपाईँहरूको प्रवृत्ति त्यही हो, तपाईँहरूको प्रवृत्ति त्यही हो भने पटक पटक जनताले आफू मरेर तपाईँलाई सत्ताको काँध चढाएको होइन भने तपाईँहरू भनेको मैले माओवादीलाई पनि मात्रै भनेको छैन, काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई जनता मरेर, जनताले रगत पसिना बगाएर तपाईँहरूलाई सत्ताको
कसरी हुन्छ, कसरी हुन्छ? होइन, इतिहासका सबै सकारात्मक र नकारात्मक सबै हिसाब किताब गरेर सबै घटनाक्रमहरूको परिघटनाको समीक्षा गरेर अगाडि बढ्ने हामी हिम्मत गर्छौँ, हामी कोसिस गर्छौँ। कम्तीमा हाम्रो पुस्तालाई विश्वास त गर्नुहोस्, हामी लाग्छौँ एकचोटि, हामी परीक्षामा छौँ, हामी परीक्षामा छौँ, हामी परीक्षामा छौँ।
त्यो विश्वास गरे त हो नि, तपाईँहरूकै पुस्तालाई विश्वास गरेर रासोपालाई जिताएको हो। अब रासोपालाई यो रासोपा अथवा केही नभनौँ, अहिले जनताले दिएको अभिमतलाई यो ऊ नभनौँ है, अहिले जनताको दिएको अभिमतलाई यसलाई सकारात्मक कोणतिर राष्ट्र निर्माणका निमित्त यो शक्तिलाई सदुपयोग गर्नका निमित्त सबैले अब यो अभिमतलाई स्वीकार गरेर समर्थन गरेर अगाडि बढ्दा के बिग्रिन्छ?
हो, ठिक छ त भन्यौँ त। आज हामी केही ठाउँबाट आइपुगेका छौँ, जहाँ जहाँ आएको छौँ। म मेरो व्यक्तिगत हिसाबले तपाईँ भन्नुहुन्छ भने म पनि फ्रेस पहिलोचोटि चुनावमा गएको हुँ, मलाई विश्वास गरेर पठाउनु भएको छ। त्यस्तै देशभरितिरबाट अधिकांश ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू आउनुभएको छ। र मेरो कुरा त क्लियरै छ त, हामीले भनिराखेको कुरा के हो भने राम्रो गर्नुहोस्, त्यसको निम्ति हाम्रो समर्थन हुन्छ त भन्यौँ त। एउटा प्रतिपक्षले त्योभन्दा अरू के भन्छ?
होइन, मेरो फेरि प्रश्न, तपाईँहरूले समर्थन गरे पनि केही फरक पर्दैन, अहिले तपाईँहरूले विरोध गरे पनि केही फरक पर्दैनको परिस्थितिमा तपाईँहरू हुनुहुन्छ।
तपाईँले जे भन्दै हुनुहुन्छ नि फेरि प्रतिपक्षलाई नजरअन्दाज गर्नु हुँदैन। सत्ता जहिले पनि अन्धो हुन्छ, तपाईँले अगाडि भनिराख्नु भएको छ पटक पटक, सत्तामा गएपछि मान्छे अन्धो हुन्छन् अथवा सरकारले गल्ती गरे पनि बोल्न नसक्दा रहेछन् सत्ता पक्ष भन्न तपाईँ आफै भनिराख्नु भएको छ।
त्यो तपाईँहरूको व्यक्तिगत समस्या हो।
प्रतिपक्ष एउटा होस् कि दुईटा होस्, तर प्रतिपक्षले कम्तीमा सत्ता पक्षसँग आलोचनात्मक रूपमा हतियारको रूपमा आफ्नो उपस्थिति जनाउनु पर्दछ।
त्यही त मैले त्यही त अघिदेखि भनिरहेको छु, प्रतिपक्षीसँग आफ्नो स्पष्ट खाका, एउटा रचनात्मक बुद्धि भएको भए उसले भूमिका खेल्ने हो। मैले अघिदेखि आरोप तपाईँलाई लगाइराखेँ भने तपाईँलाई व्यक्तिगत रूपमा त लगाइनँ। अधिकांश प्रतिपक्षीहरू सेल्फ डिफेन्सिभ छन्, किनभने सरकार त आक्रामक छ।
त्यस्तो होइन, त्यस्तो होइन।
त्यसकारण मैले गरेको गल्तीमा भोलि मलाई ट्याप टिप्छ कि भनेर अनि अब चुप लाग्ने भनेर तपाईँहरूले मौनता साधिरहनु भएको छ।
प्रतिपक्षी तपाईँ त्यस्तो होइन, त्यो गलत कुरा हो। आज चुनाव जितेर जति साथीहरू आउनुभएको छ संसदभित्र, ती साथीहरू जनताको म्यान्डेट लिएर आउनुभएको छ र अधिकांश फ्रेस साथीहरू नै आइपुग्नु भएको छ।
मेरो कुरो गलत हो भने म तपाईँलाई एउटा उदाहरणसहित भन्छु। अहिले तपाईँले भनिदिनुहुन्थ्यो प्रधानमन्त्रीले संसदमा जुन अभिव्यक्ति दिनुभयो, तपाईँकै शब्दमा तपाईँको जानकारीमा आएसम्म त्यो प्लान अभिव्यक्ति हो, होइन त?
हो हो, यदि थिएन भने उहाँहरू कम्तीमा समीक्षा गर्न तयार हुनुपर्थ्यो।
देश नेपालले भारतको पनि सीमा बेचेको छ भने तपाईँहरू त्यो त्यही निष्कर्ष तपाईँहरूको हो भने तपाईँहरूको अहिले खेलेको भूमिका पनि राष्ट्रघाती भूमिका हो।
कसरी राष्ट्रघाती हुन्छ?
मैले सिकाउनु पर्छ एउटा सांसदलाई।
संसदभित्र बसेर दैनिक दिन त्यो विषयमा कराइरहेको छ बाबा एउटा प्रतिपक्षी संसद। अनि तपाईँ हामी कराउँदा कराउँदै उहाँहरूले के के गरिराख्नु भएको छ तपाईँलाई त देख्नु भएको छ नि त, उहाँहरू जवाफ दिन त तयार हुनुहुन्न। तर पनि त हामी निरन्तर रूपमा उठाइराखेका छौँ नि। 19 दिन भयो त आज हामी संसदमा कराइरहेको, कराइराख्छौँ,
अब के गर्नुहुन्छ? यो अभिव्यक्तिलाई के गर्ने? सच्याएर छाड्ने कि लेनदेनमा टुङ्ग्याउने, के गर्ने?
नसच्याउँदासम्म कराइराख्छौँ।
यस्ता अभिव्यक्तिहरू हिजो लेनदेनमा टुङ्गिन्थ्यो।
हामीसँग केही लिनु उहाँहरूबाट हाम्रो केही लिनु नै छैन, उहाँहरूसँगबाट हामीले केही लिनु नै छैन।
व्यक्तिगत सुरक्षा खोज्ने नि, ल हामीले विगतमा के गरेका थियौँ, अब यो सम्पत्ति छानबिनतिर हामीलाई नतान्नु होला, केही छैन, हामी भित्रतिर समर्थन गर्छौँ भन्ने बाहिर उफ्रिने जनतालाई भ्रममा छ राख्ने।
एकदम गलत कुरा, गलत कुरा। हामीले प्रष्ट भनेका छौँ, हामीमाथि छानबिन सुरु गर्नुहोस्, सबभन्दा पहिला संसदमाथि सुरु गर्नुहोस्, तपाईँहरूले को कोलाई गर्न पर्नेछ गर्नुहोस्, त्यसमा केही कुरा छैन, हामी सहयोग गर्छौँ, हामीले प्रष्ट रूपमा भनेका छौँ। तर एउटै कुरा के हो भने राष्ट्रघातका मामलामा कुनै पनि सम्झौता हुँदैन, निरन्तर सङ्घर्षमा छौँ र हामी अझै यसलाई बढी रचनात्मक ढङ्गले सत्तापक्ष बाध्य हुने ठाउँमा कसरी ल्याइ पुर्याउने भन्ने कुरा सोचिरहेका छौँ। त्यो कुरा मैले अहिले भन्दिनँ
के त्यो भने के जनतालाई चाहिँ भन्नुहोस् न, हामीलाई नभन्नुहोस् ल, जनतालाई भन्नु अब के गर्ने
त्यो कुरा मैले भनिनँ। होइन, संसदभित्रबाटै हामीले के गर्ने हामी गर्छौँ।
भनेको
संसदभित्र संसदीय नियम कानुन
कुर्सी गुज्याउने, मुक्का ताक्ने गर्नुभएको छ के अरे?
त्यो त संसदीय विधिभित्र पर्दैन, हामी त्यो गर्दैनौँ।
होइन।
जुन दिन जो परिघटना भयो उहाँहरूले जबरजस्ती जसरी पेल्नुभयो, संविधान र कानुनलाई मिचेर जसरी नियमावली पास गर्न थाल्नुभयो, हामीले रोक्नका निम्ति अधिकतम प्रयत्न गरेको हो। कम्तीमा सभामुखज्यू त्यो रोस्टमबाट उठेर आज स्थगित गरेँ भन्नु होला कम्तीमा भन्ने आशा हामीले गरेका थियौँ, तर उहाँले जसरी पनि पेलेर पास गर्नुभयो। त्यसको निम्ति धेरै नै मेहनत गरिएको, त्यो सङ्घर्षकै स्वरूपको रूपमा गरिएको हो, तर त्यो सम्भव भएन। र सत्तापक्ष कस्तो छ भन्ने कुरा पनि त्यो दिनको चित्रबाट हामी बुझ्न सक्छौँ। तर त्यति हुँदाहुँदै पनि
सत्ता पक्ष त्यस्तै देखा हो जनताले जहिले पनि। शक्तिमा भएकाहरूले हिजो तपाईँहरू पनि त्यस्तै त हुनुहुन्थ्यो, के फरक थियो र? अहिले शक्तिमा नभए पो अहिले यस्तो कुरा गर्न थाल्नु भएको छ।
कम्तीमा उहाँहरूले सोच्न पर्थ्यो, जो हिजो उहाँ साथीहरू प्रतिपक्षमा हुँदा जसरी उहाँहरूले आन्दोलनका विभिन्न स्वरूपमा लागिराख्नु भएको थियो, उहाँहरू त्यो ठाउँमा हुँदा हामी के गरिरहेका थियौँ भन्ने कम्तीमा उहाँहरूले पनि सोच्न पर्थ्यो। नयाँ भन्ने साथीहरूले हामीले त्यो सोचेका थियौँ, उहाँहरू पनि त्यस्तै देखे।
अहिले चाहिँ संसदमा प्रतिपक्ष चाहिँ को हो? हर्क साम्पाङ।
संसदमा प्रतिपक्ष, मुख्य प्रतिपक्षी दल भन्नुहुन्छ भने काङ्ग्रेस हो के अरे, र अर्को ठाउँमा पनि प्रतिपक्षी हो, त्यो कुरा त ठुलो कुरै भएन।
तर काङ्ग्रेसको भूमिका प्रतिपक्षीय कति हदसम्म छ? केही नयाँ सांसदहरूले आफ्नो विचार अभिव्यक्त गरिरहेका छन्, ठिकै छ।
होइन, राम्रो भूमिका छ, राम्रो भूमिका छ।
दोस्रो रहेको नेकपा एमाले,
दलको नेताको रूपमा उहाँहरूले जे प्रस्तुति गर्नुभएको छ, अरू साथीहरूले जे गर्नुभएको छ राम्रो छ, राम्रै तयारीका साथ गरिराख्नु भएको छ।
तेस्रो प्रतिपक्ष तपाईँहरू होइन त?
तेस्रोमा हामी छौँ र हामी सबैले आफ्नो भूमिका पुरा गरेका छौँ। किनभने सरकारलाई राम्रो काम गर्दा सहयोग पनि गर्ने हो, हामी सबैले भनेका छौँ, नराम्रो गर्दा खबरदारी गर्ने हो, गरिरहेका छौँ।
हो, त्यो त अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, अब कसरी झुकाउनुपर्छ सत्ता पक्षलाई हामीलाई थाहा छ होइन, त्यो भने के?
हामी प्रतिनिधि सभाको नियमावलीभित्र बसेरै गर्छौँ, नियमावलीले दिएका अधिकारहरूको प्रयोग गर्छौँ। हामी त्यो विषयमा छलफल गर्दैछौँ। हामी पहिला कुरा त अब प्रतिपक्षका सबै साथीहरूसँग कुरा गर्नु,
अहिले तपाईँहरूको एजेन्डा भनेको चाहिँ बालेनको त्यो अभिव्यक्ति सच्याउनका निमित्त दबाब दिने,
कम्तीमा त्यो कुरा संसदको रेकर्डबाट हटोस् र सत्तापक्षले पनि के अनुभूति गरोस् भने हाम्रो प्राइम मिनिस्टरले यो कुरामा गल्ती गरिएको थियो भन्ने कुरा उहाँहरूले कम्तीमा अनुभूति गरून्।
संसदको रेकर्डबाट हटाउन खोज्ने।
हामी त्यो ठाउँमा पुर्याउन चाहन्छौँ जसरी पनि।
जसरी पनि भने के के गर्ने अब तपाईँहरू?
हामी कानुनी प्रक्रियाहरू छन् संसदभित्रका, मैले भने हामी प्रतिपक्षी साथीहरूसँग बसेर छलफल गर्छौँ र हामी निरन्तर रूपमा कराइराखेका छौँ। संसद सुरु हुन्छ, हामी टेबल ठटाउँछौँ, उठ्छौँ, यो विषयमा आफ्नो धारणा राख्छौँ र बाँकी अनि मात्रै अरू प्रक्रिया अगाडि बढ्ने गरेको छ। अब बजेट जस्ता कुराहरू, संवेदनशील कुराहरूमा हामीले रोकेर बस्न अथवा त्यसमा बिडुङ्ग गर्न हुँदैन थियो। त्यो गर्दा हामीप्रति नै नेगेटिभ रूपमा प्रश्न उठ्थे।
तर हेर्नुहोस् त, तपाईँहरूले यसो गर्दै गर्दाखेरि संसदले ठुलो मूल्य चुकाउँछ, किनभने यतिखेर संसदले धेरै महत्त्वपूर्ण कामहरू गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ, थुप्रै कानुनहरू बनाउनु पर्ने अवस्था छ, जनजीविकाका प्रश्नमा तत्काल।
हामीले त्यसमा सहजीकरण गऱ्यौँ। त्यही कुरामा हामी जिम्मेवार भएको हो त।
तर तपाईँहरू जे भनिरहनु भएको छ, तर अहिले जे भनिरहनु भएको छ, अब त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउने के गर्ने भनेर जे भनिरहनु भएको छ, बरु बाहिरै तपाईँहरू कुरो मिलाउनुहोस्।
प्रतिपक्ष जिम्मेवार बन्दाखेरि यसलाई कमजोरीको रूपमा पनि व्याख्या गरिदिनु भएन नि बाहिर कुरो। किनभने तपाईँले एउटा कुरा होइन कि सत्तापक्षसँग हामी कुरा नगरेर बसेका हौँला,
प्रतिपक्षीसँग कुराकानी गर्छु भन्नुभएको छ नि, तपाईँहरू सत्तापक्षीसँग कुराकानी गर्नु भन्नुभएको छ नि त, संसदलाई काम गर्न दिउँ
काम गरिरहेको छ त संसदले बाबा भने, त्यही दिउँ भनेर त हामी अहिले हाम्रो आवाज संसदमा उठाइराखेका छौँ। तर पनि अरू प्रक्रिया पनि त रोकेका छैनौँ त। यो कुरालाई पनि तपाईँ कमजोरी भन्ने, अनि त्यो कुरा उठाउन छोडिस् किन, आन्दोलन किन छोडिस् पनि भनिराख्ने, अनि दुईवटा कुरा एकैचोटि भन्न पाइन्छ भने क्या भनिराख्नु भएको छ त सुरुदेखि नै त्यही कुरा।
भनेको छैन, मैले त्यसो भनेको छैन। मैले भनेको के हो भने तपाईँहरूले संसदमा खेलेको भूमिका जनता र राष्ट्रको पक्षमा कहाँनिर देखियो भन्ने मेरो अघिदेखिको प्रश्नमा तपाईँ अघिदेखि भनिरहनु भएको छ।
त्यो गरिराखेका छौँ, राष्ट्रका निम्ति पनि गरिराखेका छौँ।
प्रधानमन्त्रीको यो अभिव्यक्ति सच्याउने मामलामा मात्रै हामी बढी केन्द्रित भइरहेका छौँ। ठिक छ, सचिएला आउला, तर संसदले गर्नुपर्ने काम जुन छ नि, जनताको पक्षमा कानुनहरू बनाउने,
त्यति मैले भने त्यो पनि अगाडि बढिरहेको, त्यो पनि भइरहेछ, त्यो पनि भइरहेछ।
त्यो चाहिँ गर्नु भनेको।
अहिले मुख्य काम भनेको सरकारको नीति कार्यक्रम पास गर्नु थियो, उहाँहरूले पास गरिसक्नुभयो।
त्यो त सामान्य काम, एक वर्षको लागि आउने यस्ता कुराहरू।
होइन, त्यो त अहिलेको मुख्य काम त्यही हो त।
दीर्घकालीन रूपमा काम गर्नका निमित्त संसदलाई केन्द्रित गराउन।
अहिलेको मुख्य काम त त्यही थियो त। बजेट जेठ 15 गते ल्याउन पर्थ्यो र अहिले पास गर्न पर्थ्यो। बजेट हिजो आएर पास भयो, त्यो पनि समयमा पास भयो, त्यो पनि त गर्नै पर्ने काम थियो नि। अरू नियम कानुनको कुरा त अरू प्रक्रियामा छन्, भइरहेको छ नि।
लो, सरकारको प्रशंसा गर्ने योग्य कुरा चाहिँ के हो मल्लजी? यो प्रतिपक्षको एउटा सांसदको आँखा चस्माबाट सरकार हेर्दा कस्तो देखिरहेछ
अब सरकार सबैभन्दा बढी डिजिटल भाषा बोल्छ क्यारे अहिले।
भनेको के?
सबै कुरा हामी सुशासन गर्छौँ र डिजिटल सुशासनको कुरा गरिराख्नु भएको छ उहाँहरूले। सबै कुरालाई डिजिटलाइज गर्छौँ,
डिजिटल गभर्नेन्स भनिराखेको छ के अरे, स्विचटारतिर ठुलो के केन्द्र खोल्छु भन्छ।
डिजिटल गभर्मेन्ट्सको कुरा गरिराख्नु भएको छ, के के गर्छौँ भनिराख्नु भएको छ।
धेरै बुझ्नु भएको छ नि क्या यहाँहरूले, के हो के हो भनेर अल्मलिनु भएको छ क्या?
अल्मलिएको होइन, तर त्यो सामान्य चुनौतीको कुरा पनि छैन। शिवचटारमा अहिले गरिहाल्छु भन्ने कुरा फेरि गर्नै हुँदैन पनि भन्न मिल्दैन, किनभने राम्रो काम गर्छु, एआईतिर लिएर जान्छु मुलुकलाई, IT centre बनाउँछु मुलुकलाई, IT friendly बनाउँछु मुलुकलाई, डेटा सेन्टर यहीँ राख्छु, दुनियाँका ठुल्ठुला प्रोजेक्टहरू पनि नेपालकी युवाहरूले बसेर ल्यापटपमा किर्तिपुरको डाँडामा गगन थापाजीले भने जस्तै हामी सारा सबलाई यहीँ रोजगारी स्वरोजगारी दिन्छौँ भन्ने कुरा आफैमा नराम्रो कुरा छैन। त्यसैले त्यो कुरामा
सरकार हावादारी गफ गरिरहेछ, तपाईँहरू बुझ्नुहुन्छ, पत्याइदिनुहुन्छ, वाल्ल पर्नुहुन्छ। अब सुन्नुहोस्, डाटा सेन्टर यहाँ हुँदैन, टेक्निकल्ली पनि हाम्रो जस्तो मुलुकमा डाटा सेन्टर राखिन्न, युरोपका समुद्री किनारहरूमा राखिन्छ, राखिएको छ, हिमालमा ल्याउने भन्छन् साथीहरू, त्यो भाएबल छैन एउटा कुरा। अर्को कुरो अब अहिले अब सुन्नुहोस् न, अब यस्ता कुराहरूमा तपाईँहरूको प्रश्न उत्तरै हुँदैन त्यहाँ।
सक्नुहोस्, त्यो कुरामा मलाई जान्दैन त,
अब संसार भनेको अझ हिजो तपाईँहरू युद्ध गर्दा सुन्नुहोस् न, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भन्नुहुन्थ्यो, साम्राज्यवादको स्वरूप फेरिएको छ, डेटा साम्राज्यवाद भएको छ, जसको हातमा डेटा छ त्यो अहिले साम्राज्यवादी हुनसक्छ।
प्रश्न उत्तर हुन्छ।
अब हिजो तपाईँहरू क्रोनिक क्यापिटलिजम पुँजीवादको विरोध गर्नुहुन्थ्यो, अहिले एल्गोरिदमिक क्यापिटलिजम आइसक्यो, सर्भिलेन्स इकोनोमी र एटेन्सन इकोनोमीका कुराहरू छन्। हाम्रो इकोनोमिस्ट खै सोडिमजीले कतिको बुझ्नु भएको छ, त्यो नीति तथा कार्यक्रम पनि देख्दैनौँ हामी त, अहिले बजेटमा पनि खासै बुझे जस्तो देखिँदैन, त्यो कतै पनि देखिँदैन। संसार अहिलेको नयाँ जमानामा प्याराडाइम सिफ्ट भइसकेको छ। यो जमानालाई पोस्ट ह्युमन युग भन्न थालिसके, मानवको वर्चस्व गुमेको समय हो यो।
हो,
यी विषयहरूमा न संसदमा बहस भइरहेको छ, हावादारी गफ सरकार भन्छ, तपाईँहरू बुझ्दै बुझ्नुहुन्न, न प्रश्न उठ्छ त्यहाँ।
त्यस्तो होइन, प्रश्न उठेका छन्। मैले सुरुमै भने, मैले सुरु होइन, आज तपाईँ कस्तो कुरा गर्नुहुन्छ, संसदमा हाम्रो माननीय गोपाल शर्माले हाम्रो दलको तर्फबाट डेटा सेन्सर धेरै नै चुनौतीपूर्ण कुरा हो र उहाँले त के भन्नुभयो आज भने जङ्गलमा राखेको सटरभन्दा अर्को केही पनि होइन, यो चल्दा पनि चल्दैन, यो सम्भव पनि छैन भनेर विषय राख्दा उहाँप्रति यति धेरै ठुलो आक्रमण भयो कि, यति ठुलो आक्रमण भइरहेको छ कि मैले भन्न खोजेको कुरा के भने संवाद हुनुपर्छ, विमर्श हुनुपर्छ।
अब हुन्छ होला स्विचटारमा, के हुन्छ स्विचटारमा? यो तरिकाबाट हुन्छ होइन, यसमा संवाद गर्नुपर्छ, यसमा विमर्श गर्नुपर्छ, यसमा विमर्श गर्नुपर्छ। मैले त्यो भने यसमा समर्थन र विरोध मात्रै गर्ने होइन, यसमा विमर्श गर्नुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँले भन्नुभयो नि, तपाईँले जे प्रश्न तपाईँ विमर्श हुनुपर्छ, यस विमर्श जरुरी छ। तपाईँले भन्नुभयो अर्थमन्त्रीलाई तपाईँले आफ्नो टेबलमा राखेर पनि यी विषयमा छलफल गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ। हामीले त गर्छौँ नै, संसदभित्र छलफल हुन्छ, बहस हुन्छ, तर बहसको वातावरण कति छ त्यो आफ्नो ठाउँमा छ। किनभने 3 मिनटको समयमा बहस गर्नुपर्छ, हामी पनि खुम्चिएर त्यहाँभित्र, त्यसले गर्दा धेरै डिबेट भएका छैनन्। पब्लिक लेभलमा पब्लिक पोलिसीमा डिबेट हुनुपर्दछ, किनभने पब्लिक पोलिसी हो नि हामीले बनाइराखेका त।
हो, ल सुन्नुहोस्, अब सुन्नुहोस् है, हामी जुन खालको डिजिटल कुरा गरिरहेका छौँ यो 10 वर्ष अगाडिको कुरो हो, त्योभन्दा धेरै अगाडि बढिसकेको मानव समाज यो अहिलेको जुन खालको यो एल्गोरिदमले सामाजिक सञ्जालमा प्रभावले इको च्याम्बरको सिर्जना गरिरहेछ।
हो हो, यो कुरा तपाईँले अगाडि भनेको कुरा जो छ नि, मलाई पनि के सम्झना छ भने तपाईँले
यसले संसार यो मानव सभ्यतालाई कायाकल्प गर्छ, अर्कै बनाउँदैछ।
हो
यो कुरालाई सही ढङ्गबाट लिएनौँ भने
ठुल्ठुला तपाईँले अगाडि भनेको कुरा मलाई एउटा सम्झना छ। विगत सरकारमा हुँदाखेरिको एउटा सम्झना के छ भने केही मान्छेहरूले प्रस्ताव के गरेका थिए भने हिमालको काखमा डेटा सेन्टर राख्न पर्यो, किनभने यसको धेरै नै हिटिङ पावर हुने भएको हुनाले कुलिङको निम्ति चाहिने हो। अहिले समुद्रभित्र भएका डेटा सेन्टर निकालेर त्यो हुने बित्तिकै त हाम्रा हिमाल त्यसै पनि काला भइसके, त्यो कुरा त सम्भवै छैन भनेर हामीले रिजेक्ट गरेको कुरा हो।
पग्लिन्छ।
यो कुरा मलाई राम्रोसँग सम्झना छ, तर साथीहरूले स्विचटारमा गरेर राखेका छन् कुरा।
हावादारी गफ गरिरहेछन्
अनि त्यसैले अब यो कुरा थाहा नपाएको भन्ने कुरा होइन, मैले भनेको होइन।
तपाईँहरू होइन। मैले के भनिनँ भने यसको समर्थन र विरोधतिर नजाउँ, यसमा विमर्श गरौँ भनिरहेका छौँ हामी।
हजुर, विमर्श गरौँ, यस ठिक छ यो कुरा।
क्या के छ नयाँ खालका विकल्पहरू के हुन सक्छन् होइन?
हो हो
अब हामी जे जस्तो खालको अहिले हामी शिक्षा दिइरहेका छौँ, अबको यो शिक्षाले काम गर्नेवाला छैन है। मानव सभ्यता नै अर्को ढङ्गबाट अगाडि बढिराखेको छ।
ठिक हो,
मानव सभ्यता परिवर्तनको सङ्घारमा हुँदै गर्दा हरेक कुरामा परिवर्तनको यो आवश्यकता डिमान्ड गरिरहेको छ परिस्थितिले, तर हामी पुरानै रटान लगाइरहेका छौँ।
हो
त्यो नगरौँ मात्रै भने तपाईँहरू जस्तो युवा सांसदहरूले यो विषयमा विमर्श र संवाद सुरु गर्नुहोस्, एउटा डिस्कोर्स निर्माण गर्नुहोस्, समर्थन र विरोध मात्रै होइन, जसले एउटा सही निष्कर्षमा देशलाई पुर्याउनका निमित्त योगदान गरोस्।
ठिक हो, एकदम ठिक हो, ठिक हो, ठिक हो।
शुभेच्छा छ, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
त thank you, धन्यवाद, thank you.
हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कम्युनिस्ट पार्टीका नेता सांसद रमेश मल्लसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।